नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न सरकारसँग माग गरेको छ। महासंघका महासचिव तुलाबहादुर थापा र अध्यक्ष लक्ष्मी किशोर सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा विगतमा सरकारसँग भएका सहमति अनुसार स्थायी तथा सबै प्रकारका अस्थायी राहत, करार, साविक, उच्च मावि, शिक्षण सिकाइ अनुदान, बाल कक्षा, विशेष शिक्षा लगायतका शिक्षक कर्मचारीका समस्या सम्बोधन हुने गरी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न माग गरिएको छ। सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णयको समर्थन गर्दै यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षसँग पनि महासंघले आग्रह गरेको छ। शिक्षक कर्मचारीका हकहित संरक्षणमा सरकार गम्भीर हुनुपर्नेमा पनि महासंघले जोड दिएको छ। महासंघले जारी गरेको विज्ञप्तिमा आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा शिक्षामा कुल बजेटको कम्तीमा 20% विनियोजन गर्न सरकार समक्ष माग पनि गरिएको छ। त्यस्तै 2082 वैशाख 17 गते मन्त्री परिषदबाट गरिएको नौबुँदे निर्णय अविलम्ब कार्यान्वयन गर्न पनि सरकारसँग आग्रह गरिएको छ। सिराहा, धनुषा र बाजुराका केही स्थानीय तहमा महिनौदेखि शिक्षक कर्मचारीले तलब भत्ता नपाएको प्रति असन्तुष्टि जनाउँदै महासंघले तत्काल भुक्तानी सुनिश्चित गर्न पनि सम्बन्धित निकायसँग माग गरेको छ। सोलुखुम्बु लगायतका केही स्थानीय तहमा कार्यरत शिक्षकलाई बिना कारण सेवाबाट हटाउने तथा अपायक सरुवा गर्ने कार्य भइरहेको भन्दै यस्ता गतिविधि तुरुन्तै रोक्न र समस्या समाधानका लागि सरकारसँग पहल गर्न पनि महासंघले आग्रह गरेको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।